जब म अनि उकालो बिस्तारै बढ्दै थिएँ अनि मैले अगाडि बाटोमा एउटा केही चिज देख्छु अनि त्यो चिज चाहिँ च्याउ रहेछ। अनि हामी चाहिँ अब यो च्याउलाई हजुरहरूलाई देखाउनेछु मैले कत्रो छ भनेर। म बिस्तारै उकालो बढिरहेको बेला मैले एउटा बाटोमा अचानक हिँड्ने क्रममा मैले एउटा ठुलो च्याउ देखेँ र हजुरहरूलाई पनि मैले देखाउनेछु। हेर्नुहोस् है, ल यत्रो बडे च्याउ चाहिँ माकसम आजसम्म चाहिँ मैले देखेको थिएन है। यो चाहिँ खाने च्याउ नै हो। मलाई चाहिँ गर्मी चाहिँ लास्टै भएको छ है, उकालोमा हिँड्नुपर्छ, गर्मी धेरै भएको छ। मैले यहाँ यो च्याउ देखेँ अनि भिडियो चाहिँ स्टार्ट गरेको थिएँ, स्टार्ट भन्नु नि भिडियो गरेर हजुरहरूलाई पनि देखाएको थिएँ। फेरि एकचोटि देखाउँछु। ओ my God, यत्रो छ, एक मुठीको छ। ए कस्तो छ च्याउ, च्याउ कस्तो छ हेर्नु। या डान्ठा हेर्ने हो भने त आमामा कसम यति मोटो रहेछ कि आजसम्म नदेखेको छु है मैले, यत्रो भएर चाहिँ कहिल्यै देखेको थिएन। च्याउ। पुरै सुनसान जङ्गलमा म चाहिँ एक्लै हिँड्दै थिएँ अनि चराचुरुङ्गीहरूको आवाज पनि आएको थिएन, एकदम सुनसान थियो जङ्गल चाहिँ। लास्टै डर भइरहेको छ उकालोमा हिँड्दाखेरि, पसिना त कुरै नगरौँ होइन। अनि यहाँ चाहिँ एकदम सुनसान छ है, केही छैन, पुरै जङ्गल छ।
मैले एउटा गोठ भेटाएँ। अब यहाँ कस्तो रहेछ त्यो गोठ हेरौँ एकचोटि। पुरै भित्र चाहिँ यस्तो रहेछ, अलि फोहोर छ। साह्रै धौ भयो यार। एकछिन म टक्क लाएर ठकाइ मेट्नु पर्यो। लास्ट अब उकालो हिँड्दा एकछिन बसिसकेपछि अनि म चाहिँ फेरि उकालो लाग्छु। बल्ल 2 घन्टाको बाटो हिँड्यो, अझै 2 घन्टाको बाटो बाँकी नै छ उकालोमुखी। म जाने ठाउँमा जान चाहिँ घरदेखि 4 घन्टा लाग्छ। एक्लै छु, पुरै जङ्गलको बाटो हो। ठाउँ ठाउँमा गोठहरू त छन्, तर गोठमा आजभोलि कोही छैनन्। सबले गाउँतिर लैसके गोठ, सबले घरतिर गोठ लगाएर गइसके र हाम्रो चाहिँ लगेको छैन। म चाहिँ त्यही गोठ लिनलाई चाहिँ जान लागेको। लास्टै डर भएको छ, बोल्न पनि गाह्रो गाह्रो छ। हाइट है, यस्तो उकालो बाटो हिँडेर जानु छ। 2 घन्टा यस्तै उकालो हिँड्नु छ बाटो। अनि अब त बिस्तारै बिस्तारै झन् माथि माथि सर्दै जाँदा कुहिरोले नि आइसकेको चाहिँ नजिकै कुहिरो पनि, अनि यता पनि कुहिरो आइसक्यो। म चाहिँ कुहिरोको बिचैमा परिसकेँ। अब यहाँदेखि माथितिर गयौँ भने कतै पनि देखिँदैन कुहिरोले गर्दा।
साह्रै त हो यार, कुहिरोले नि पुरै गमक्क बनायो घारीमा, झन् अँध्यारो भयो कि कुहिरोले गर्दा। आयो साह्रै गाह्रो भयो यार हिँड्दा है। ओहो, एकछिन अब चिसो पानी खाएर म चाहिँ जानु पर्ला। रहेछ मिठो। पुरै यस्तो जङ्गलबाट हिँड्नु छ अझै भसाकै लास्टै। लास्ट गऱ्यौँ भयो। हेट, कुहिरो त खतरा लाग्यो त यार, केही पनि देखिँदैन। घाउ पनि कस्तो भएको रहेछ र न यार, जति माथि गयो त्यत्तिकै अब सास बढ्दै जान्छ, उकालोमा हिँड्न सकिँदैन। पुरै कुहिरो लागेछ अहिले त। ए बाटो चाहिँ यहाँ बिग्रेको थियो अनि बाटो साटो बनाइसकेको रहेछ। गाउँका।
पुरै यो जङ्गलभित्र छिर्छु म। यहाँबाट यस्तो छ, टक्क हल्का बाटो देख्नुभयो हजुरहरूले, पुरै यहाँबाट म छिरेको। अब लास्ट ठाउँ पनि भयो। अब लगभग मेरो 4 घन्टाको गन्तव्यमा धन्नैले 5 घन्टा लागेको है। म नजिक नजिक आइपुगेँ, मात्र 1 घन्टा बाँकी छ अब। जङ्गल त कुहिरो लागेको त्यसैमा। ओ my God, ल हेर्नुहोस्, मजाले हेर्दा हुन्छ। अब त चिसो पनि हुन लाग्यो है, किनकि हामी लेकमा आइसकेको छौँ। अनि बोल्नै सकिरहेन कि सास भरेर लास्टै गाह्रो भइरह होइन, केही छैन, त्यही पनि बोलिरहेको छु। यहाँदेखि हामी अगाडि जान्छौँ। अब जङ्गल चाहिँ पुरै काटियो, अब चाहिँ हामी पाटनतिर लाग्छौँ। जङ्गल चाहिँ भ्याइयो है। ओहो, डौदौ आइयो, अझै छ अलिकति जान। पुरै आइयो भनेको ठाउँमा, कस्तो सास भरेको त।
मन गएको त च्यौ भेट्टाएँ यहाँ।
कता बाख्रा लाउन कि
त्यो नि बिल्न गएको थिएँ
ए
च्यौ भेटियो। बफाएर झुन्डाइदियो अब।
बफाएर जुन्नाको
यसो एक्लै लगाउन सकिन्छ त अनि बाउछोराले मात्रै
खोइ अब 8-10सम्म त आउलान् के अरे नि।
आउने हुने।
बार त खतरा हान्ने छ। हजुर भित्र
यो जाँठोको अर्को दिदी चाहिँले दुध खाइदिन्छ क्या सिमो ठस्नेको।
डुब्ला छ।
आऊ यता ल त ल त फसा फस फालिदिए
पक्।
हो यता बस है।
यिनीहरू अनि बाख्रा त उँभो लखलिदिनु पऱ्यो। भोलि गरेर चाहियो मसला ससला दिनु चाहिन्छ। यो गोठा गोठा बस्यो, उसले लिएर आउँछ। दुध उब्रिन्छ यो घट्टै हुन्छ, घट्टै घट्टै पिस्टा पिस्टै दुध उब्रिन सक्छ। खुर्सानी त ल्याएको होइन होला म। खानाले खाँदैन खुर्सानी, अलिअलि खुर्सानी रन्छ रन्छ त चाहिँदो पऱ्यो यहाँ। च्युलाई त चाहिन्छ। ल
पानी त खतरा पर्यो त बाहिर।
च्यौ च्यौ पो छ त, च्यौ खाइन सक्छ च्यौ हेर
च्याउ कत्रो थियो नि एउटा पहिला,
आइसक्यो भने पल्टेर लगाउनु।
किन नसकिन्थ्यो र। अरू हाल तर चुट्टोमा एक थाल होइन, एउटा चाहिँ एक थाल।
भोलि जाँदाखेरि त भेट्नु घर लगेर खान आउनु।
ए
फेरि टाक्न पऱ्यो।
ठिक चाहिँ हुन्न। ए पछाडि
भोलि गाह्रो छ र नि अहिले।